घायल भयो म, घायल चाहिँ ऊ भए तर म खोचाएर हिँडिरहेको, किन भन्दाखेरि अब साथ दिनु पऱ्यो नि त। चप्पल देखाइदिनु एकचोटि, चप्पल मैले भने दुइटै चप्पल एकैचोटि च्वाट्टै
अब यो नि किनिदिनु पऱ्यो कुन हो? ए राख्ने मान्छे।
कहाँ ठोक्ने ऊ अनि मैले भिडियो ल किन।
डराएको पसिना आइगयो यार।
सो गाइज हाम्रो चाहिँ फाइनली एक्सिडेन्ट भयो। सो हाम्रो चाहिँ फाइनली एक्सिडेन्ट भयो। आकाशको चाहिँ देखाइदियो, आकाश के भयो तिम्रो? दुइटै चप्पल चैट चैट भयो।
मलाई चाहिँ नदेखाउनु है।
अनि उसको चाहिँ बिचरा छोरीको चाहिँ खुट्टा गएछ हल्का। फाइनली एक्सिडेन्ट भयो। फाइनली त नभनौँ यस्तो कुराहरू चाहिँ, फाइनली
फाइनली हो।
त्यो प्रीति जोशीले भन्छ नि त्यो फाइनली मेरो बाइक के अरे बाइक चोरी भयो नि, त्यही डाइलग दिएको कि त्यही भएर।
त्यो पहिले उ गरे जस्तो क्या, टार्गेट राखे जस्तो पहिले
अनि सुरेश चाहिँ बिचरा घाइते छन्, उसलाई चाहिँ हस्पिटल लग्नुपर्ने जरुरत छ। बडाइ चुटाइ भनिरहेको छु कि भ्युज आउँछ कि भनेर। सुरेश ठिक छौ? ठिक छौ? सन्चै छौ? म भइरहेको छ। बाइक चाहिँ गयो क्या हो यार, हेलमेट गयो होइन?
बाइक गएको।
यो भएको गयो, मैले देखिसकेँ। तिम्रो नै दाँत नै नै दाँत नै
यहाँहरूको त दुइटैको मुख अटोमा ठोक्या जस्तो मान्छु मैले। यहाँहरूको त दुइटैको मुख अटोमा ठोक्या जस्तो मान्छु मैले। यसरी
गयो तिम्रो। त्यो छ नि त्यो यहाँ लगाउनु छ नि जुन मोबाइल कनेक्ट त्यो गयो। कडा कुडो गएको थियौँ हो क्या। यहाँ चोट लाग्यो मेरो चाहिँ, अनि बाइकको चाहिँ गयो क्या, मैले देखिरहेको छु त यार। त्यही बाइक ठोकेको थिएँ क्या, देख्यो मैले भन्थेँ कि गयो भनेर। गएन गएन, गप्दैन गयो, गप्दैन गयो, गइगयो गयो।
झन्डै साइलेन्सर गएन यार मेरो यस्तो, झन्डै साइलेन्सर गएन यार मेरो यस्तो भइहाल्यो त्यहाँसम्म। खै यतै त आएन मुखमा।
खुट्टा कहाँ खुनाएछ यहाँ गाएर रहेछ तर त्यो के उड्यो खै रोक त,
खै कहाँ गयो क्या?
कहाँ अटो त पुराका।
खै खुट्टा खुट्टा फाइनल यस्तो भएछ। खुट्टा चाहिँ नङपालिस लगाएको जस्तै भयो यार।
चप्पल ल्यायो भनेको
खेलाडी मान्छे अब केही मान्दैन नाकुसले चाहिँ।
खासै अरूलाई चोट लागेन
मान्छे
ल भाइ, कसले गर्ने मेरो अटो उ गरिदियो, ब्रेक गएछ, माथिको सिसाको साइडमा भएछ। अटोले गर्दा तिमीहरू बच्यौ, नत्र सबै नालामा जान्थ्यौ।
होइन।
अटो त धक्का मात्र ल्याएको, अटोलाई त बाइक ठोकियो, बाइक ठोक्यो अनि बाइकले पछि धक्का दियो क्या मान्छेसँग गएको।
धक्का लगाएर त्यहीँ बसेन त अटो यार, ब्रेक लागेको अटोमा तल नालामा गयो।
अटो गयो भन्छ नि गएको हो र, धक्का त लाग्यो लाग्यो तर ब्रेक चाहिँ नजानु पर्ने क्या।
उसले ठक्क हान्दाखेरि यहाँबाट
हामीलाई ठोकेर चाहिँ मान्छेले धक्का ल्यायो क्या, मान्छे धक्का दिएको अनि यहाँ ओह्रालो भएर चाहिँ गयो क्या अटो, लागेन।
बाइक लागेन अनि अटोमा। त्यसरी झुट बोल्नु हुँदैन भाइ, गल्तीलाई स्वीकार्नुपर्छ। यहाँ लाग्यो बाइक, बाइक टायर लाग्यो, यो भित्र गएछ। यहाँ
बाइक ह्यान्डल अनि अरू
ए त्यो बाहिर निकाल्ने त नि,
यो पर्दैन, मैले यो गर भन्दाखेरि
त्यो पछाडि धक्का दिएर अगाडि हुन्छ र त्यस्तो बिग्रिन्छ नि खै।
यो सिसा गएको थियो नि त, सिसाको भरमा गयो। तर यो होल्डिङ गराऊ अनि
ए 10-20 रुपियाँ
टाइट यसलाई टाइट गराउँदा भइहाल्छ, एकपल्ट चलाउनु न।
चलाउनु चल्छ, नचल्ने कुरा होइन।
चल्न त चलिहाल्छ,
जाऊ अब ग्यारेजमा उसले बनाउँछ। अनि
अनि भाँडो यही हो बिचरा गरिदिनु त पर्यो।
गरिदिनु त पर्यो।
ठोक्या भए दुइटै गल्ती हुन्थ्यो, अब उभिया गाडीमा
अँ रोकेकै गाडीमा ठोक्यो नि त ठोक्यो
चल्दै गएर ठोक्यो त मेरो गल्ती हुन्थ्यो।
त्यही त गल्ती हुन्थ्यो नि त बाबु।
हुन्थ्यो, गरिदिनु त पर्यो गर्नु त। त्यस्तो खासै क्षति त परेको छैन।
त्यही त ठुलो क्षति छैन। अब सानोतिनो मर्मत गराइदियो बस भइहाल्यो। म अरू के
यो गरेछ यो सानो
यस्तो बाटोमा बिस्तारै चलाउनुपर्छ क्या तिमीहरू पनि।
होइन, बिस्तारै चलाएको, आरामले चलाएको।
आराम नै थियो, धेरै छैन, बढीमा 40 पनि थिएन,
अब एक्कासी रोक्दाखेरि चाहिँ थिएन 40 20 त्यस्तै होला, लास्टै स्लो थियो।
35 स्पिड थिएन।
के हुँदैन क्या, भ्युज आउँछ बढी त्यही भएर।
त्यो बाटो स्लो कहाँ स्पिड हुन्छ गाडी।
ल बस
झुकेर ठ्याक्कै यसमा लाग्यो मात्रै, त्यहाँबाट यसो यसो लाग्यो।
ल अटो अब
खै ब्रेक टेस्ट गर्नु त हल्का हात लगेर
अब घाँसको पैसा
छोड्दैन।
गाह्रो पऱ्यो गाइस। यहाँ चाहिँ यहाँनिर चाहिँ उहाँबाट ठोकेर चाहिँ ऊ त्यहाँबाट ठोकेर चाहिँ यहाँ अटो यहाँसम्म आएको थियो, हल्का फुल्का क्षतिपूर्ति पारेछ, बनाइदिने भन्दै हुनुहुन्छ।
बास गर्ने सब पुऱ्याएन।
हल्का धक्का दियो हो कि त्यस्तो केही त भएन।
बाइक सिधै हानेको भए त त्यो भाँचिहाल्छ।
बाइकले बेसरी हानेको त गइहाल्यो नि।
ए ल ग्यास होल्डिङ कति लाग्छ? कति नै लाग्ला? 100-150 त लाग्छ होला।
चप्पल देखाइदिनु एकचोटि चप्पल मेरो ब्लगमा।
यो पनि अब यो नि किनिदिनु पर्यो कसले हो?
दुइटै चप्पल एकैचोटि च्वाट्टै।
यता हो गेम राख्ने मान्छेले किन्नु पर्यो।
कहाँ ठोक्ने हो अनि मैले?
आयोजकले
होइन हो कि होइन हो, किनिदिनु पर्यो बाबुले।
ए भगवान्, पैसा छैन मसँग, यस्तो नभन्नु न यार भाउजू। यस्तो गर्न लाग्यो भने त बर्बाद छ, म त गइहाल्छु। चोट लाग्यो बेसरी, मलाई चोट लाग्यो यार। आक्रोश बेस भएर आक्रोशमा मलाई सबैलाई
बाइक के भएको छ तिम्रो?
अगाडिको भाइजरमा
घायल भयो म। घायल चाहिँ ऊ भएको, तर म खोचाएर हिँडिरहेको, किन भन्दाखेरि अब साथ दिनु पऱ्यो नि त।
सय कति हुन्छ दिएर पठाइदियो। ल ग्यास वेल्डिङ ल गराइहाल्नु ल, त्यो कसाइहाल्नु। मसँग ल 100 रुपियाँ छ त्यो लानु।
ल गाइज, आजको भ्लग यति नै।
यता उहाँहरूसँग होला नि 200-300 रुपियाँ वेल्डिङ गरिहाल्नु ल भनेर दिइहाल।
फाइनली एक्सिडेन्ट भयो भने जस्तै भयो यहाँ।
ग्यासको पनि पैसा दिनु होला 500 रुपियाँ 500। ग्यासको पनि पैसा दिनु होला 500 रुपियाँ 500।
भाउजूले थपिराख्नु भएको छ यतातिर
फेरि आउनु अनि युट्युबमा बोल्न के दुई शब्द राख्दै आज भोलिका युवाहरूको लागि, जनचेतनाको लागि देऊ न केही मुलुक।
सब खोलखाल। केही भन्दिनँ त मेरो भ्लगमा, यसरी कुदाउनु हुन्छ कि हुँदैन? पहिले
अरू के भन्ने, ड्राइभ स्लो भन्ने, अरू के भन्ने यस्तै त। लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्ने।
सब्सक्राइब गरिदिनु होला। यहाँ यस्तै यस्तै एक्सिडेन्टका भिडियोहरू म हालिरहेको छु।
त्यही हो, अरू भन्ने कुरा उडाउने नि।
के गर्ने गाह्रो छ अब यस्तो युट्युब सिट्युब गर्ने मान्छेलाई होइन। ऊ पनि भ्लगर हो, तर उसले चाहिँ भिडियो गराएको छैनन्, मै मात्र रहेछु अलि यस्तो चिजमा पनि भिडियो बनाउने।
जानु न त यो अटोसँग के हुन्छ र?
जाम न त जाम, कति लाग्दो रहेछ? कस्तो लागेर त? चोट कहाँ लाग्यो भन, चोट कहाँ लाग्यो?
खुसी लागिरहेछ, पहिलोचोटि एक्सिडेन्ट भयो, त्यही भएर लाइफमा फर्स्ट टाइम एक्सिडेन्ट भयो।
ल खुट्टा के भयो तिम्रो?
छाला गयो,
जाऊँ न त एकछिन
छाला गयो
छाला गयो, देखिन्न, छाला गयो।
त्यहीँ उहाँको के कस्तो छ
धन्य। हेर त, मैले खुट्टा बाहिर राखेको थिएँ नि अहिले, खुट्टा तिमीले बाहिर राखेको भए चोट लाग्थ्यो बेसी झन्।
थेची आऊ थेची नि त।
बाइकमा सर जाने, बाइक फर्केर आउने।
ल जाऊँ न त। ए
ल जाम जाम जाम। हामी चाहिँ अहिले कहाँ भन्दाखेरि अहिले उसको लागि चाहिँ चप्पलै नआयौँ, उसको चाहिँ बिचरा नङै
यस्तै होला मलाई
यस्तै ल्याउ न, यस्तो
गएछ, यसरी नङै गएछ यहाँनिर। यसरी खुट्टा हेर्दा यस्तो एक्सिडेन्ट भएर गाइस, यस्तो एक्सिडेन्ट हेर्दै नङै गएछ यहाँनिरको, है बर्बाद भयो।
यस्तै यस्तै टाइपको देखाउनु न भाइ। हो अँ
अब चप्पल लाउँदैछ नि, उसको चप्पलै दुइटा चप्पल चैट भएर, त्यही भएर अब भ्लगमा त हाल्नु पऱ्यो होइन। अब डेली भ्लग भनेको छु केही त ओइ हाल्ने हो, डेली भ्लग हो नि त मेरो त, त्यही भएर चाहिँ
हाल्ने होइन है फेरि। रिपोर्ट हालिदिन्छु रोक्नु 100वटा अकाउन्टबाट।
हुँदैन। सो उसले चाहिँ देखाउँदैछ नि उतातिर, राम्रो खालको देखाउनु पऱ्यो है उसलाई।
फर्स्टचोटिमा सेट हुनु पऱ्यो।
अँ फर्स्ट सेटमा सेट हुनु पऱ्यो। ल अघिको जस्तो होइन यो, एक्सिडेन्ट हुँदाखेरि पनि अलि नछुटोस् क्या, बिचरा दुइटै चप्पल एकैचोटि
सानो हुन्छ होला,
त्यो पातलो छ यार यो होला।
छुट्यो यार, त्यस्तो टाइपको देखाउनु पऱ्यो। पातलो छ
सानो छ होला यो, हल्का ठुलो देखाउनु।
9 नम्बरको
नो एकदम हाइलाइट
नै, ठिक त ठिकै हुन्छ उसलाई, ठिकै हुन्छ, अलिक पछि तन्किन्छ थोरै, तर एक्सिडेन्ट हुँदाखेरि चुट्छ कि यिनको, एक्सिडेन्ट गरेर राख्ने मान्छे हो नि तिनी थोरै।
तर यो पातलो भयो यार यो।
एलिया
कति हो
के लाग्ने
कति 300 रुपियाँ?
मिलाएर 300 रुपियाँ दिनु पऱ्यो। ल ल उसकोमा चाहिँ पसलमा चाहिँ आउनु सक्नुहुन्छ है तपाईँहरू किन्दाखेरि केही सामानहरू। मैले त्यो भन्दैछु है, सामानहरू आउँछन् होला यहाँ मान्छे किन्नु होइन, सब्सक्राइबरहरू, मेरो सब्सक्राइबर आउँछन्, 5000मा एकजना आए पनि भइहाल्छ।
सब्सक्राइबरहरू? त्यही
ल सस्तोमा दिन्छ उतातिर चाहिँ आउनु पऱ्यो गाइज, बाँसघारीको मान्छेहरू चाहिँ।
हजुरको नाम दिएपछि कति पर्सेन्ट अफ रे?
मेरो नाम लियो भने चाहिँ तपाईँहरूकोमा कम्तीमा पनि 300को दिएछन् भने चाहिँ 200मा दिले नि 100 रुपियाँ घटाएर।
उसाबाट चढेको
सो गाइज फाइनली मैले बाइक किनेँ है त, यहाँ बाइक छ, यहाँ आउनु देखाउन चाहन्छु तपाईँहरूलाई। यो चाहिँ मेरो बाइक हो, फाइनली मैले बाइक किनेँ। यस म ह्याप्पी छु। लाग्दैन।
नघुसाउनु न, बिग्रेला।
सो मैले चाहिँ फाइनली बाइक किनेँ। यो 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 आङ्गा गरेको चाहिँ काटाउनु। अब म चाहिँ देखाएको त नि। त्यहाँबाट खुट्टाबाट, यहाँबाट, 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 स्वाट्ट। त्यहाँबाट। हे।